www.laligurans.com।
आज हाम्रो माझमा हुनुहुन्छ चन्द्रमणि गौतम। दाइलाई स्वागत छ कार्यक्रम गामबेसीका धुनहरूमा।
धन्यवाद कमल भाइ। अनि यतिखेर रेडियो राजधानीबाट प्रसारित यो लोकप्रिय कार्यक्रम गामबेसीका धुनहरू सुनेर बस्नुहुने सम्पूर्ण मनहरूमा मिठो सम्झना अनि यो चिसो मौसमको साङ्गीतिक अभिवादन पनि।
केमा व्यस्त हुनुहुन्छ दाइ आजभोलि?
आजभोलि थियो संसारकै क्षेत्रमा संसारकै कर्ममा व्यस्त छु। बिहान उठेदेखि बेलुकासम्म संसारकै क्षेत्रमा अनवरत रूपमा अगाडि बढेको छु। त्यही हो।
दाइको जस्तो लोकदोहोरी गीत सङ्गीतहरूकै बारेमा कार्यक्रम सञ्चालन गर्दै जाने र सँगै पछिल्लो पटक लोक सञ्चारकर्मी नेपालको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष है।
अवश्य पनि हो, म राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको केन्द्रीय उपाध्यक्ष छु। यो लोक सञ्चारकर्मी नेपालको कुराकानी गर्नुपर्दा 2065 सालमा हामीले चाहिँ यो संस्थाको स्थापना गरेका थियौँ र त्यो बेलामा गोविन्द गिरीको नेतृत्वमा हामीले चाहिँ टिम गठन गरेका थियौँ। त्यो बेला म संस्थापक कोषाध्यक्ष र अहिले चाहिँ केन्द्रीय उपाध्यक्ष छु।
अब छिट्टै अध्यक्ष हुने सोच हो कि क्या?
अब अध्यक्ष यस्तो अब काम गर्दै गइसकेपछि भइहालिन्छ। हुन त योभन्दा अगाडि नै अध्यक्षको लागि प्रस्ताव आएको थियो, तर अब त्यही हो व्यस्तता, यता रेडियोको फुल काम होइन धेरै गर्नुपर्ने, त्यसपछि आएर यी विविध कारणले गर्दाखेरि अध्यक्षमा काम गर्न नसकेला भन्न चाहिँ मैले अहिलेसम्म अध्यक्ष बन्छु भनेको छैन।
हजुर।
तर अब धेरै साथीहरूको चाहिँ कुराकानी अब चन्द्रमणिले राष्ट्रिय लोक सञ्चार नेपालको नेतृत्व लिनुपर्छ भन्ने छ। हेर्दै जाउँ, यहाँको बोली सही ठहरियोस्।
जस्तो दाइले गीत सङ्गीतकै कुराकानीहरूलाई पनि निकै अगाडि बढाउनुहुन्छ, जस्तो छाडा गीत सङ्गीतको चाहिँ विकृतिको बारेमा आवाज उठाउनुहुन्छ अनि राम्रो गीत सङ्गीतको मौलिक गीत सङ्गीतहरूको चाहिँ बारेमा तपाईँले जसरी तपाईँको आवाजबाट बोलिरहँदाखेरि त्यो गीत सङ्गीतहरू अझ सुन्दर बन्दै जान्छ।
त्यो यस्तो हाम्रो कर्म जस्तो लाग्छ होइन, हामी जे देख्छौँ त्यो बोल्छौँ, तर सत्य कुराहरू हामी बोल्छौँ। त्यसैले लोकसङ्गीतका क्षेत्रमा आउने विकृति विसङ्गतिका बारेमा हामीले बोलिरह्यौँ, किनभनेदेखि लोकसङ्गीतमै हामी रमिरहेका छौँ नि त। हाम्रो निरन्तर यात्रा लोकसङ्गीतमै छ।
एकदम
हाम्रो यो चाहिँ जननी हो, यो हाम्रो लोकसङ्गीत हाम्रो आमा हो भन्न लागेका छौँ भने पक्कै पनि आमाको रक्षा त हामीले गर्नु पर्यो नि। त्यही हो, हामी सधैँभरि खबरदारी त्यही कुरामा गर्छौँ।
एकदम।
लोकसङ्गीतमा विकृति विसङ्गति कहिले पनि नआओस्। यी हाम्रा मौलिक संस्कृति हुन्। यी मौलिक संस्कृति नेपाली जनजनले सुन्ने, नेपाली जनजनको मनमा बस्ने सङ्गीत भएकोले यसमा चाहिँ कसैले पनि हस्तक्षेप नगरोस् भन्ने हो। त्यही आधारमा नै हामी चाहिँ लोकसङ्गीतको बारेमा विकृति विसङ्गतिहरू आइरह्यो भने खबरदारी चाहिँ रेडियोको माध्यमबाट गर्दै आइरहेका छौँ।
थोरै रेडियोको पृष्ठभूमितर्फ लागौँ। रेडियोमा कहिले प्रवेश गर्नुभयो हजुर दाइ?
ठ्याक्कै भन्नुपर्दा मेरो रेडियोको यात्रा 2061 सालबाट हो। मलाई सबै कुरा याद छ। 2061 सालको साउनको 4 गते, त्यो बेला सोमबार थियो, त्यही दिनबाट मेरो रेडियोको कर्म सुरु भएको हो। रेडियो सिटी एफएम काठमाडौँको लोकप्रिय रेडियो थियो, त्यही बेलामा सुरु भयो र त्यही बेलादेखि अनवरत रूपमा रेडियोमै छाइरहेको छु।
भनेपछि रेडियो सिटीको जन्मसँगै तपाईँको रेडियो यात्राको जन्म भयो 60 सालमा।
अवश्य पनि रेडियो सिटीको जन्म 2060 सालमा भएको हो। म 61 सालमा प्रवेश गरेँ। त्यसपछि त्यहाँ 67सम्म मैले काम गरेँ। 67 पछि तत्कालीन समयको सिटिजन एफएममा म चाहिँ आबद्ध भएँ। त्यहाँ चाहिँ लोकगीत सङ्गीतको कार्यक्रम इन्द्रेणी सँगसँगै त्यहाँको त्यो रेडियोबाट चाहिँ मार्केटिङ म्यानेजरको रूपमा मैले काम गरेँ र आज पनि अनवरत रूपमा अन्नपूर्ण छ काम गरिरहेको छु।
अबको यात्रा पनि त्यतै हुन्छ?
हेर्दै जाउँ समयले कहाँ पुऱ्याउँछ होइन, यात्रा गर्दै जाँदाखेरि कहाँ पुग्छ थाहा छैन, तर अहिलेसम्म त्यहीँ छु। भोलिको दिन भनेको अब भोलि आउनै बाँकी छ होइन, भोलिको दिन हेर्नै बाँकी छ कमल भाइ।
एकदम। भनेपछि बिस्तारै परिवर्तन हुँदै जान्छ आफ्नो जिन्दगी।
अवश्य पनि।
हुन्छ, यति बेला हामी छोटो विश्राममा जान्छौँ। पहिलो विश्रामसँगै फेरि बाँकी रमाइलो कुराकानी जोड्न आउनेछौँ।
हे पर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला। नमस्ते, म लोकगायक पुष्कर शर्मा। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम गामबेसीका धुनहरू।
यो छोटो विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरू यति बेला सुन्दै हुनुहुन्छ। हामी देशैभरका विभिन्न एफएम स्टेसनबाट छौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ अहिलेका चर्चित सञ्चारकर्मी भनिरहँदाखेरि तपाईँहरू धेरै मित्रहरूले उहाँको कार्यक्रम धेरै अगाडिदेखि सुनिरहनु भएको छ होइन। अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रेणी अहिले सञ्चालन गरिरहनु भएको छ रेडियो अन्नपूर्ण नेपालबाट। तपाईँले ठिक 10 देखि 11 बजीसम्म सुनिरहनु भएको छ है। र यति बेला हामीसँग चन्द्रमणि गौतम दाइ हुनुहुन्छ। दाइले पुनः स्वागत छ।
धन्यवाद कमल भाइ।
अब थोरै म हजुरको चाहिँ पृष्ठभूमितर्फ लाग्न मन लाग्यो। यति राम्रो कार्यक्रम चलाउने हुन त म पनि हजुरकै कार्यक्रम सुनेर आज चाहिँ रेडियोमा बोलिरहेको छु। खासमा धेरै लोकगुन्जन एकदम मेरो प्रिय कार्यक्रम पनि थियो होइन।
धन्यवाद त्यसको लागि चाहिँ।
त्यति बेला सुन्दाखेरि धेरै रमाइलो लाग्थ्यो। तर दाइको घर कहाँ होला भन्ने हामीलाई पनि एकदम जिज्ञासा लाग्थ्यो, पछि जहाँ थाहा भयो होइन।
हो है, त्यही त हामी सधैँ अरूको बारेमा भन्छौँ, अब आफ्नो बारेमा भन्न त्यति पाइँदैन। फेरि चन्द्रमणि ठुलो भयो, कमल भाइ ठुलो भयो, आफ्नो बारेमा भन्न थाल्यो भन्नु होला होइन।
त्यो त
पक्कै पनि सधैँ हामी अरूको कुराहरू सोध्छौँ नि त, जसरी आज कमलले मलाई यसरी सोधेको छौ होइन, त्यस्तै नै हो। मैले यतिखेर जानकारी गर्नुपर्दा एकदम काठमाडौँबाट नजिक छ काभ्रे पलाङचोक, त्यही काभ्रे पलाङचोक जिल्लाको अहिले त सुनौलो गाउँ भन्छन्, सुँगुरे भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको हो।
एकदम।
बाल्यावस्था पनि मेरो सानो 10 वर्षसम्म चाहिँ त्यहीँ बित्यो। 10 वर्षपछि हामी बसाइँ सराईको क्रममा काठमाडौँको जोरपाटीको नयाँ बस्तीमा आयौँ। अहिले स्थायी रूपमा चाहिँ जोरपाटीको नयाँ बस्तीमा बसोबास छ मेरो।
भनेपछि दाइको र मेरो घर लगभग आधा घन्टा पनि छैन है अन्तर त है, नजिक
अवश्य पनि धेरै छैन टाढा, नजिकै हो। कमल भाइको माझी फेदा, मेरो सुँगुरे होइन, एउटै जिल्लाको छौँ हामी।
मेरो। त्यति बेला जस्तो दाइको बाल्यकाल कस्तो थियो थोरै सम्झिँदाखेरि?
बाल्यकाल सम्झिँदा असाध्यै रमाइलो। अब त्यो बाल्यावस्थाको कुरा सायद जति गरे पनि कम हुन्छ जस्तो लाग्छ होइन।
एकदम एकदम।
सायद अब त्यो स्कुल पढ्ने बेला आज खोजेर पाइँदैन होइन। ती बालापनका यादहरू सम्झना भएसम्मका यादगार नै हुन्छन्। मेरो भनिहालेँ 10 वर्षसम्म मैले त्यहीँ चाहिँ बिताएको हो, त्यसपछि काठमाडौँमा आएको हो। बाल्यावस्था त्यसपछि अब अलि आफूले बुझ्ने भइसकेपछि काठमाडौँमै बित्यो। म श्री चामुण्डा उच्च मावि जोरपाटी नारायणटारमा पढेको हुँ, त्यहाँबाट मेरो एसएलसी हो। त्यसपछि उच्च शिक्षा मेरो काठमाडौँको ब्रिलियन्ट कलेज चाबल सिफलमा छ, त्यहाँबाट चाहिँ मैले +2 पास गरेँ। यसरी नै अगाडि बढिरहेको।
जस्तो +2 पास गरिसकेपछि शिक्षालाई अगाडि बढाउनु भयो कि रोक्नु भयो दाइले?
मैले शिक्षालाई त्यहाँभन्दा अगाडि बढाउन सकिनँ होइन। यतिखेर जानकारी गराउनुपर्दा मैले बिबिएस जोइन गरेँ, त्यसपछि त्यत्तिकै त्यहीँ रोकियो, सञ्चारकर्मतिर लाग्यो, यतै व्यस्त भयो, पढ्न पनि बिर्स्यो कि जस्तो लाग्यो खास चाहिँ।
एकदम। त्यो अब जस्तो संचार क्षेत्रमा लाग्दाखेरि अब तपाईँ त काठमाडौँको हावापानीमा हुर्किनु भयो, जसरी 10 वर्षपछि त काठमाडौँकै हावापानी भनिन्छ, त्यो बेलासम्मको गाउँको हावापानीमा हुर्के पनि हाम्रो हुन्छ नि हामीले सोच्ने कुराहरू बाल्यकालकै हुन्थ्यो भने 10 वर्षपछि तपाईँ काठमाडौँ आइसकेपछि आफ्नो जीवनलाई यहीँ अर्पण गर्नुभयो, तर लोकदोहोरी कार्यक्रम चलाउनु भयो, अचम्म लाग्यो यो।
हो, यसको छुट्टै प्रसङ्ग छ कमल भाइ। काठमाडौँमा हुर्केको मान्छेले लोकदोहोरी भनेको विशेष गरी बस्तीतिर रुचाउने बस्तीका भाका होइन, हुन त सबै लोकमनहरूको त्यो आवाज हो जस्तो लाग्छ लोकसङ्गीत चाहिँ। विशेष गरी मेरो लोकसङ्गीतमै झुकाव र लोकदोहोरीकै कार्यक्रम चलाउँछु भन्ने चाहिँ मैले प्रसङ्ग सुरुवातमै भने। मेरो साथी संदेश कुमार खड्काले लोकदोहोरीको प्रोग्राम चलाउँथ्यो होइन रेडियो सिटीमा। मैले चाहिँ त्यो बेलामा रेडियोमा प्रवेश गर्दाखेरि म विशेष गरी पप गीतको कार्यक्रमबाट सुरु गरेको। मैले त्यो बेलामा 4 बजे एक्स्ट्रा डोज भन्ने कार्यक्रम चलाएँ होइन। त्यसपछि सन्देशसँगकै सँग, त्यसपछि त्यो साथीसँग जता गयो त्यता गइन्छ भने जस्तै सन्देश लोकदोहोरीको प्रोग्राम चलाउने, त्यसपछि व्यावसायिक रूपमा नै अगाडि बढ्नुपर्छ है सन्देशले मलाई भनिरहन्थ्यो। अनि मैले पनि जोड दिन्थेँ, पक्कै पनि काठमाडौँमा यात्रा गरिरहँदा म त बाँच्न सक्छु, म त यहाँ मेरा विभिन्न पाटाहरू छन्, तर सन्देशलाई नै मैले बचाउनु थियो, सँगै यात्रा गराउनु थियो।
एकदम।
त्यसपछि मिलेर प्रोग्राम गराउन भन्ने भयो। त्यसपछि यतिखेर सम्झनुपर्छ हाम्रो कस्तो पन्त जो लोकसङ्गीत क्षेत्रको एउटा हस्ती होइन, त्यसपछि अर्को साथी भनेको मधुसूदन बन्जाडे, उनीहरूले चाहिँ हामीलाई जहिले पनि सल्लाह दिने दाइहरूले चाहिँ। र मधुसूदनले के भन्थ्यो भने तिमीहरू दुईजना भएर लोकसङ्गीतको बेलुकाको कार्यक्रम राख, तिमीहरूको कार्यक्रम जम्छ, केही गर्नुपर्छ, बरु हामी सपोर्ट गर्छौँ। किनभने बिहानीको जुन इनहाउस कार्यक्रम त स्वर्का थुङ्गाहरू छँदै थियो, हामी सन्देश र मैले मिलेर चलाउँथ्यौँ त्यसमा। तर बेलुकाको लागि प्रोत्साहन, जुन लोकगुन्जनको लागि प्रोत्साहन गर्ने चाहिँ कस्तो पन्त दाई र हाम्रो मधुसूदन बन्जाडे, उनीहरूको यो प्रेरणा होइन, कहीँ कतै के भयो भने हामी साथ दिन्छौँ भन्ने हो। त्यसपछि हाम्रो भण्डारीजीहरू भयो, त्यसपछि त्यो बेला अब हाम्रो डम्बर नेपाली दाई लगायत एउटा आशिष म्युजिकलाई म सम्झन चाहन्छु। त्यो बेला आशिष म्युजिकले पनि असाध्यै साथ दिए। त्यसपछि सुभाष रेग्मी दाई, उहाँहरूले पनि होइन तपाईँहरूले यो गर्नुपर्छ यार, केही गर्नुपर्छ, हाम्रो नि प्रमोसन हुन्छ भन्नुहुन्थ्यो। त्यही भएर पनि खास चाहिँ साथीकै सङ्गतले गर्दा नि लोकसङ्गीततिर चाहिँ मेरो यात्रा अगाडि बढ्यो खास चाहिँ।
त्यो बेलादेखि नै कार्यक्रम किनेर चलाउने प्रचलन सञ्चार क्षेत्रमा
त्यो बेला कस्तो थियो भने रेडियो एसबिसीले अलिकति त्यो बजार बेग्लै बनाइदिएको थियो, बिगारिदियो भन्दा नि बेग्लै बनाइदिएको थियो।
बिगार्दियो।
तर लोकसङ्गीत पनि व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ सञ्चारको क्षेत्रमा भन्ने जुन त्यो बेलामा एसबिसीले गर्यो होइन, त्यहाँ धेरै हाम्रा अग्रज दाईहरू त्यो बेला सम्झिनु पर्दा सन्दीप सापकोटाले प्रोग्राम चलाउनुहुन्थ्यो, प्रकाश थापा दाईहरू भयो होइन, त्यसपछि आएर नन्दु श्रीसहरू, त्यसपछि रेशम सापकोटा दाईहरू, उहाँहरू धेरैले त्यो बेला चलाउनुहुन्थ्यो, तर उहाँहरू सबैले किनेरै चलाउनुहुन्थ्यो।
हजुर। एकदम।
त्यसपछि एउटा व्यावसायिक रूपमा अगाडि बढ्नको लागि एसबिसी बन्द भइसकेपछि व्यावसायिक रूपमा अगाडि लोकसङ्गीतको सञ्चारको क्षेत्रमा चाहिँ हामीले नै अगाडि बढाएका हौँ र त्यसपछि धेरै प्रोग्राम किनेर चलाउने होड पनि चल्यो हो। हामीले त्यो बेला चाहिँ सन्देश र मैले लोकगुन्जन कार्यक्रम किनेर चलाउँथ्यौँ, त्यसरी नै हामी चाहिँ त्यो बेला स्थापित भएका हौँ।
जसरी त्यो समयमा लोक गुन्जन एकदम चर्चामा रह्यो, त्यसरी अहिले इन्द्रेणी चर्चामा छ। जसरी अब तपाईँले चाहिँ संदेश कुमार खड्कालाई सम्झिनु पर्दाखेरि यति बेला संदेश कुमार खड्का त अमेरिकामा हुनुहुन्छ होइन, कसरी सम्झिनुहुन्छ?
अवश्य पनि मैले सम्झन्छु, मेरो एकदम मनैदेखिको साथी हो होइन, दुःख सुखमा हामी सँगै रह्यौँ र आज चन्द्रमणि जुन ठाउँमा यात्रा गरेको छ, जसरी आम श्रोताले मन पराउनु भएको छ, यसमा म पहिलो हात चाहिँ सन्देशकै देख्छु। किनभने उसले मलाई लोकसङ्गीतको क्षेत्रमा यसरी गर्नुपर्छ भनेर प्रेरणा नदिएको भए होइन, हामी सँगै काम गर्नुपर्छ नभनेको भए सायद आज लोकसङ्गीतमा यसरी जम्न सकिँदैन थियो होला। हो, म आज सन्देश टाढा छ तर एकदम उसलाई चाहिँ सधैँभरि सम्झिन्छु। हुन त हाम्रो दिनको दुईचोटि कुरा हुन्छ होइन, बिहान पनि भइरहेको हुन्छ, बेलुका पनि कुरा भइरहेको हुन्छ, सँगै भएको जस्तो आभास हुन्छ।
Welcome.
तर लोकसङ्गीतमा आज यो ठाउँसम्म यात्रा गर्न, जुन चर्चामा पुर्याउनको लागि सन्देशले त्यो बेलामा महत्त्वपूर्ण भूमिका नखेलेको भए आज श्रोता मनहरूसँग सँगै रहन चाहिँ सकिँदैन थियो होला जस्तो लाग्छ।
अझ रमाइलो कुराकानी बाँकी, रमाइला अब ती मिठा कुराकानीहरू त बाँकी नै छ। आज हाम्रो माझमा हुनुहुन्छ सञ्चारकर्मी तथा विशेष गरी कम्पनी व्यावसायिक रूपमै अगाडि बढिरहनु भएको छ, चाहिँ कम्पनी सञ्चालक हुनुहुन्छ, युनाज क्रिएसन प्रणालीका सञ्चालक चन्द्रमणि गौतम हाम्रो साथमा हुनुहुन्छ। उहाँसँगैको रमाइलो कुराकानी यति बेला जोडिरहँदाखेरि यति बेला विश्राममा जाने बेला भएको छ। विश्रामपछि बाँकी अझ रमाइलो कुराकानी र मिठा गीत सङ्गीतहरू पनि प्रस्तुत गर्नेछु।
म दुखीलाई सम्झेर आएको भए रुन्थे काखमा भेट हुन पाएको भए भेट कसो गरी।
नमस्कार, म लोक गायिका पूर्णकला विशी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम गाम्बेसीका धुनहरू।
यो छोटो विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरू यति बेला सुनिरहनु भएको छ। हामी देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ छौँ। नेपाली रेडियो नेटवर्क nrn.com मार्फत पनि हामी देशैभरका एफएम स्टेसनबाट जोडिरहेका छौँ र आज हाम्रो माझमा हुनुहुन्छ चन्द्रमणि गौतम। उहाँ विशेष गरी लोकदोहोरीकै कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, मैले जानकारी गराएर आएको छु र विशेष गरी कम्पनी पनि अहिले सञ्चालन गरिरहनु भएको छ र उहाँको कम्पनीबाट आएका गीत सङ्गीतहरू पनि अत्यन्तै चर्चामा छन्। अब अलिकति म कम्पनीतर्फ पनि जान्छु, दाइलाई पनि स्वागत छ।
धन्यवाद भाइ।
अब युनाज क्रिएसन प्रणाली, यो नाम कसरी जुराउनु भयो?
युनाज क्रिएसन प्रणालीको नाम कसरी जुर्यो भन्दाखेरि मेरो छोरी युना है, युनाको नामबाट चाहिँ मैले यो कम्पनी स्थापना गरेको हो र युनाज क्रिएसनै खोल्नुपर्छ कसरी भन्ने आयो भने मेरो बहिनीहरूले चाहिँ यो पार्लर सञ्चालन गर्थिन् सुरुवातमा। त्यो उनीहरूले सिकेर के गर्दाखेरि भन्दा नि घरमा अब एउटा पार्लर राखौँ न भनिसकेपछि कसरी किन राख्ने भन्दाखेरि नानीकै नामबाट चाहिँ युनाज ब्युटी पार्लर भनेर राखेकी थिइन्। मैले पछि सम्झिएँ, ओहो मैले त धेरै अगाडि युनाज ब्युटी पार्लर भनेर थियो भने यही नामलाई जीवित गरौँ न होइन भन्ने सोचेर मैले युनाज क्रिएसन दर्ता गरेँ। त्यसपछि त्यहीँबाट गीत सङ्गीतका कामहरू भइरहेको छ।
अहिले पछिल्लो पटक धेरै गीतहरू बजारमा आएका छन्, प्राय गीतहरू अत्यन्तै चर्चामा छ। यति बेला घाम हो कि जुन पनि
अवश्य पनि हरिबहादुर काफ्ले मगरले स्वरबद्ध गर्नुभएको गीत अहिले बजारमा छ। सँगसँगै तीर्थ विरक्त पाखरिनको अर्को धनमा बिक्ने मन रहेछ भन्ने नि छ।
धनमा बिक्ने मन रहेछ।
त्यसपछि अर्को एकनारायण भण्डारीको सङ्गीतमा मनोज धमलाको शब्दमा तुलसिंह राणा पछाएर मन्जु कार्कीले गाउनुभएको फुलले घोच्यो, यो पनि बजारमा छ।
मन्जु कार्कीको।
तर अलिकति बजार अलि डामाडोल छ, सबैलाई थाहा भएको कुरा हो। अलिकति डिजिटल बजारले गर्दाखेरि धेरै कामहरू अहिले गर्न सकिएको छैन।
एकदम।
त्यहाँमाथि डिजिटल बजारको यो CRBT अलिकति चलेको थियो, त्यो पनि बन्द भइदियो विगत 2-3 वर्षदेखि होइन। त्यसपछि आएर PRBT एउटा थियो, त्यो पनि अहिले सेवा बन्द छ।
पिआरबिटी थियो।
जति अपलोड भएको छन् ती डाउनलोड गर्न मिल्ने अवस्था छ, तर नयाँ सेवा बन्द छ। त्यसैले अहिले त्यो हो, कम्पनीको काम भनेको झोलामा बोकेर हिँड्ने त्यति नै भएको छ खास चाहिँ।
जस्तो अब अहिले तपाईँले भनिरहँदाखेरि न कमाइ छ न केही छ, र पनि तपाईँले आफै कम्पनी सञ्चालन गरेर अगाडि बढ्न खोज्नु भएको छ। के यो एउटा रहर मात्र पुरा गर्ने हो कि?
यस्तो हो, रहर पनि भन्दा पनि अब यसै क्षेत्रमा काम गरिसकेपछि धेरै कलाकार साथीहरूको आग्रहलाई नकार्न सक्ने अवस्था भएन होइन। त्यसले गर्दा पनि मैले कम्पनीको स्थापना गरेको हुँ, जहाँ चाहिँ जो दुखी छन्, जसले चाहिँ गीत सङ्गीतहरू आफूले चाहेको कम्पनीबाट निकाल्न सकेका छैनन्, पाएका छैनन्, कम्पनीहरूले दुःख दिएका छन् भने उहाँहरूलाई चाहिँ युनाज क्रिएसनमा स्वागत छ। मैले चाहिँ त्यहाँबाट मैले सक्ने सहयोग चाहिँ गरेको अवस्था हो। कलाकारकै कारणले नै यो कम्पनीको चाहिँ स्थापना भएको हो। यतिखेर आम श्रोता जो सुनिरहनु भएको छ, कलाकार साथीहरू सुनिरहनु भएको छ, मैले यसरी चाहिँ भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
पहिलो गीत कुन थियो युनाज क्रिएसनले बजार ल्याएको?
पहिलो गीत थियो यतिखेर सम्झनु पर्दा दिनलाई सूर्य चन्द्र रातिको, केशर लामाको शब्द, सुन्दर बिरही पाखरिनको सङ्गीत अनि रामजी खाँट र देवी घरतीले गाउनुभएको थियो।
ओहो, अत्यन्तै चर्चित थियो। सङ्गीत,
यो नै लोकदोहोरीको पहिलो गीत हो मेरो कम्पनीबाट चाहिँ।
तर अत्यन्तै चर्चामा पुगेको गीत पनि हो यो।
पक्कै पनि सुन्दर बिरही आफैमा एउटा सफल स्रष्टा सर्जकको रूपमा म लिन्छु, किनभने उहाँले सङ्गीत गर्नुभएका, शब्द कोर्नुभएका धेरै गीत सङ्गीतहरू साङ्गीतिक बजारमा चर्चामा छन्। यतिखेर डिजिटल बजारकै कुराकानी गर्नुपर्दा सुन्दर बिरहीले सङ्गीत गरेको आकाश जुनकोले एउटा इतिहास रचेको छ होइन।
एकदम।
उनी सफल सर्जकको गीत सायद गरेको भएर होला होइन। त्यो बेलामा केशर लामा भर्खरै साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि होइन दाइ, अब म त कहाँ जाने, म त नयाँ मान्छे, दाइकै कम्पनीबाट गर्न पाएँ, दाइले यसो एक दुई ठाउँमा टिभीमा पनि देखाइदिनुहुन्थ्यो कि भाइलाई भनेर त्यो कुरा भयो। त्यसपछि त्यो गीत गऱ्यौँ र त्यो गीत रुचाउनु भयो आम श्रोताले, सायद सृजना राम्रो भएर होला कमल भाइ।
एकदम। त्यसपछिका लगातार सिर्जनाहरू बजारमा आइरहँदाखेरि चर्चा पनि बटुले।
आहा, अवश्य पनि।
अब जस्तो दाइ आफैले गाउने सोच चाहिँ बनाउनु भएन,
यस्तो हो, मेरो विधै फरक होइन, हामी रेडियोमा बोल्ने मान्छे होइन, स्वर राम्रो छ, सबै एउटैले गर्न खोजेर पनि भएन नि त होइन।
स्वर त राम्रो छ नि त। एकदम एकदम।
जस्तै म रेडियोमा कार्यक्रम चलाउँछु, टेलिभिजनका कार्यक्रम पनि चलाएँ, फुलबारी एनटिभी प्लसबाट असाध्यै चर्चामा रह्यो।
फुलबारी,
अब त मैले त भन्न मिल्दैन होइन, तर आम श्रोताले दर्शकले रुचाउनु भयो होइन।
मैले पनि भनिरहेको छु अघि नै।
अब मेरो विधा यता छ भनेदेखि सबैमा हात किन हाल्ने होइन, त्यसले गर्दा नि मैले नगाएको।
एकदम
हुन त गीत गाउँ भने अहिले बजारमा आएका कलाकारले भन्दा राम्रै गाउँछु, त्यो म ठोकुवा गरेर भन्छु, तर गीत चन्द्रमणिले चाहिँ गाएन।
एकदम। त्यही त मैले त्यो किन त्यो पनि किन भने अहिले बजारमा आएका गायकहरू जस्तो स्वरले भन्दा पनि पैसाले आइरहेका छन्।
अवश्य पनि।
जस्तो हामीले पैसाले आएका गायकहरूलाई पनि प्राथमिकताको साथमा हेरिरहेका छौँ।
अब यस्तो हो, अब उहाँले गीत सङ्गीत निकाल्नुहुन्छ, खर्च गर्नुहुन्छ होइन, खर्च गरिसकेर बजारमा ल्याइसकेपछि जस्तो जे भए पनि एकचोटि प्रस्तुत गर्ने जिम्मा त हाम्रो हो नि, एउटा कर्तव्य हाम्रो हो होइन।
हो त, एकदम।
त्यसैले उहाँले सिर्जना ल्याउनु भएको छ भने चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ। तर विकृति विसङ्गतिका बारेमा चाहिँ सधैँ हामी खबरदारी गरिरहेका हुन्छौँ र कमल भाइले पनि रेडियोबाट भनिरहनुहुन्छ, त्यसपछि तपाईँको लालीगुराँस.कमबाट पनि बारम्बार लेखिरहनु भएको छ होइन। त्यस्तै हो, खबरदारी हामी गर्छौँ, सचेत गराउने एउटा काम हाम्रो हो। तर अब कसले के गरेको छ भन्न त्यसको पछि लाग्ने कुरा पनि भएन होइन। सिर्जना हुन्, लगानी गरेर निकाल्नु भएको छ, प्रस्तुत त गर्नै पर्छ नि।
पऱ्यो अवश्य। जस्तो दाइले यो विकृतिकै कुरा जोडिरहँदाखेरि तपाईँले खबरदारी पनि धेरैचोटि हुन्छ न अश्लील गीतहरू।
अहिले त कमल भाइलाई मैले भन्नुपर्दा मैले यो खबरदारी गर्न खास चाहिँ पछिल्लो समय छोडिदिएँ। किन छोडिदिएँ भन्ने प्रश्न पनि आउला होइन।
एकदम
लाग्छ 2061 सालदेखि यात्रा गरिरहँदा धेरै चिच्याइयो, धेरै कराइयो होइन।
एकदम एकदम हो।
सुन्ने निकायले सुन्नसम्म त सुन्यो होला नि, तर त्यो निर्मूल चाहिँ हुन सकेन होइन।
वास्ता गरायो। एकदम
यसमा कलाकार पनि दोषी हुनुहुन्छ, किनभने एउटा राम्रो एउटा गीत निकाल्नु भयो भने सुन्ने श्रोताले नसुनेर नसुन्ने त कुरा हुँदैन नि होइन।
एकदम एकदम एकदम
हामी यतिखेर भन्छौँ पहिलो हात भनेको जसले शब्द कोर्नुहुन्छ, जसले लय बनाउनुहुन्छ, लय भन्दा पनि यहाँ शब्दका कुराहरू छन्। विकृति विसङ्गतिमा शब्द मौलिकपन झल्कने खालका शब्द यदि कलाकारले रचिदिनु भयो भने होइन, लय गर्नेले त त्यही अनुसारको बनाउँछ, गाउनेले पनि त्यही अनुसारको गाउँछ नि हो।
एकदम हो त, एकदम हो।
हामी सधैँभरि कलाकारलाई भन्छौँ गीत सङ्गीतलाई कता लाने, विकृतितर्फ लाने, विसङ्गतितर्फ लाने अथवा होइन हामी नेपाली हौँ, हाम्रो संस्कृति भनेको यही लोक संस्कृति हो, यसलाई बचाउनु पर्छ भन्ने कलाकारलाई लाग्छ भने उहाँहरूले मौलिक शब्दहरू पनि खोजेर पनि गीत सङ्गीत गर्न सक्नुहुन्छ नि।
एकदम।
आजभन्दा 5-7 वर्ष अगाडि फर्कनु त्यो बेलाका गीत सङ्गीतहरू सुनिरहँदा आज कति आनन्द लाग्छ, कति कालाजै बनेका छन् होइन। तर आजका गीत सङ्गीतहरू भनेको के छ भनेदेखि आज बजारमा आउँछ, 2-5 दिन रेडियो टेलिभिजन कता कता गुन्जन्छ, जहाँ उहाँहरूले लगानी गर्नुभएको छ ती ठाउँमा गुन्जन्छ, त्यसपछि ती गीत सङ्गीतका नाम निशाना भेटिँदैनन्।
एकदम।
अवस्था यो हो नि त।
एकदम। जस्तो दाई र सन्देश कुमार हुँदाखेरि एकचोटि चाहिँ के पनि भएको थियो भने जस्तो नाम जोडेर गीत आउन छोडेको होइन, र अझ एकचोटि रोक्यो त्यो प्रक्रिया पनि रोक्यो र सँगै अरूको सिर्जना आफ्नो भनेर आउने प्रक्रिया रोकेको थियो र अझ भन्नुपर्दाखेरि अलिकति स्वर नबोकेका गायकहरू गीतै गाउन छोडेका थिए, फेरि त्यो दोहोऱ्यो नि त।
हो, हामीले त्यो बेला हामी के गर्थ्यौँ भनेदेखि जस्तै भर्खरै सुरुवाती बेला थियो, धेरै त्यस्ता कलाकारको जमात पनि थिएन होइन, जोसँग सिर्जना छन् उहाँहरू मात्र यो क्षेत्रमा आउनुहुन्थ्यो। हुन त त्यो बेला पनि मापदण्ड नीति नियम त बनेका थिएनन्, तर सीमित कलाकार भइसकेपछि गीत सङ्गीत कता लाने सल्लाह गरेर पनि यसो है यसलाई यसो गर्नु हुँदैन भन्ने थियो भने आज बर्गल्ती रूपमा चाहिँ कलाकारको जन्म भइदियो है, जताततै कलाकार।
एकदम। एकदम। एकदम।
यसले गर्दा पनि यी विकृतिहरू आएका होलान् जस्तो लाग्छ। सँगसँगै म यो प्रसङ्ग जोड्दै थिएँ यो विकृतिको। त्यो बेला हामीले चाहिँ विशेष गरी अडियोको जमाना थियो होइन, अडियोको जमाना त्यो बेला थियो, आज डिजिटलमा छौँ।
एकदम हो।
अडियोको जमानामा ए साइड र बी साइड आउँथ्यो। ए साइडमा चाहिँ चलेका कलाकारलाई चाहिँ कलाकारले गीत गाउन दिनुहुन्थ्यो भने बी साइडमा चाहिँ जस्तो पनि राखिदिने होइन, जे भए पनि नचल्ने गीतहरूलाई चाहिँ बी साइडमा राख्ने एउटा चाहिँ प्रचलन थियो।
हजुर। काम चलाऊ।
अनि ती बी साइडमा चाहिँ आउने कलाकारको नाम कस्तो हुन्थ्यो भने त्यहाँ चाहिँ एउटा चर्चित कलाकारले गाएछ भनेदेखि सँगै नाम जोडेर आउँथ्यो। अनि त्यो बेला हामी भन्थ्यौँ, अनि त्यो गीत सुन्थ्यौँ, आखिर त चलेकै कलाकारले गाएछ तर त्यहाँ नाम झुन्ड्याइएको छ।
एकदम। एकदम।
अनि हामी सधैँ भन्थ्यौँ सक्नुहुन्छ भने बरु नयाँ कलाकार जो हुनुहुन्छ उहाँहरू तपाईँले गाउनुहोस् न, किन अगाडि चाहिँ अर्को कलाकारको नाम राख्नु पर्यो, हामी भन्न यी कुराहरू गर्थ्यौँ।
एकदम। एकदम।
अनि गीत जुध्यो भने पनि हामी जस्ताको तस्तै त्यो जुधेको गीतलाई चाहिँ सँगै बजाइदिन्थ्यौँ अनि सबै जिम्मा चाहिँ हामी श्रोतालाई छोडिदिन्थ्यौँ, यो तपाईँको हातमा छ, अब यो गीत सङ्गीत के हो तपाईँले छुट्याउनु सुन्न भन्थ्यौँ। केही हदसम्म भए पनि त्यो बेलामा गरेका ती क्रियाकलापले अलि त्यो बेला कम चाहिँ भएको थियो, तर पछिल्लो समय चाहिँ भनिसकेँ नि मिडिया प्रशस्तै भयो, कसले बोलेको कहाँ यो भयो कि, त्यसले गर्दा पनि एक किसिमको विकृतिहरू बढेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सुन्ने एकदम। तर अब इन्द्रेणी धेरैले सुन्नुहुन्छ, इन्द्रेणी सुन्ने श्रोताहरूका लागि त तपाईँले खबरदारी गरिदियो भने रोकिन्छ कि?
यस्तो इन्द्रेणी सुन्नुहुन्छ यतिखेर आम श्रोतालाई जानकारी गराउनु पर्दा यो जुन नेटवर्कको हकमा पहिलो रेडियो होला सायद, पहिलो चाहिँ कार्यक्रम होला इन्द्रेणी, जुन चाहिँ दूरदराज कुना काप्चासम्म रहने श्रोता मनहरूले चाहिँ लोकसङ्गीत सुन्नुपर्छ।
एकदम एकदम। कार्यक्रम हो इन्द्रेणी। एकदम।
काठमाडौँमा हामी नमस्कार भन्यौँ भने त्यो आवाजलाई ती दूरदराजसम्म सुन्नुपर्छ भनेर मैले 2067 सालमा तत्कालीन समयमा अहिलेको जुन अहिले अन्नपूर्ण छ त्यो बेला चाहिँ सिटिजन 94 थियो, त्यहाँबाट हामीले सिटिजन रेडियो नेटवर्कको जुन अवधारणा ल्यायौँ र त्यतिखेरबाट हामीले चाहिँ लाइभ प्रत्यक्ष रूपमा चाहिँ विभिन्न रेडियोहरूसँग सहकार्य गर्दै हामी अगाडि बढ्यौँ।
सिटिजन एफएम थियो।
त्यसपछि आज खुसी पनि लाग्छ किनभने हामीले सुरु गरेको त्यो चाहिँ नेटवर्किङ आज देशैभरका धेरै कार्यक्रमहरूले चाहिँ त्यसरी त्यो नेटवर्कको जुन छ नि त्यसलाई पनि धेरै साथीहरूले त्यसरी कार्यक्रम लानु भएको छ। तर त्यतिखेर हामीले सुरु गरेका थियौँ र त आज सबै साथीहरूले त्यो गर्न पाउनुभयो नि होइन, खुसी लाग्छ आज चाहिँ।
त्यो मैले पनि पाइरहेको छु होइन। एकदम। जस्तो हजुरले यो प्रक्रिया अगाडि बढाउनु भयो, अहिले लोक सङ्गीतमा पनि यो कुरा गरिरहँदाखेरि जस्तो अहिले चाहिँ हामीले दुःख पनि मान्न पर्दैन कि रेडियो मजाले काठमाडौँमा बोलेको आवाज हामी देशका विभिन्न एफएममा प्रस्तुत गर्न पाउँछौँ र ती विभिन्न श्रोताहरूले सुन्न पाउनुहुन्छ। जस्तो पहिलाभन्दा अहिले श्रोता कम भएको हो,
यस्तो हो, श्रोता कम भएको चाहिँ म भन्दिनँ,
कलाकार बढी भएको, श्रोता कलाकार भयो।
भन्दा पनि अब अहिले कस्तो भइदियो भने त्यो बेलामा सीमित थियो नि त जे कुरा पनि होइन। त्यो बेलामा विकल्प के थियो भने रेडियो नसुनी हुँदै हुँदैन थियो।
एकदम एकदम
गीत सङ्गीतका बारेमा थाहा पाउने भए रेडियो सुन्नु पर्थ्यो। रेडियो भनेको तरङ्गबाट जहाँ पनि चाहिँ सुनिन्थ्यो होइन।
एकदम
यस्तो यो छ्यापछ्याप्ती रूपमा अहिले त अनलाइन छ, फेसबुक खोल्यो भने सामाजिक सञ्जालबाट पनि खबर थाहा हुन्छ, कसका गीत सङ्गीतहरू आयो भने थाहा हुन्थ्यो। तर त्यो समयमा त त्यस्तो थिएन नि होइन, सीमित थियो।
एकदम
त्यसैले रेडियो सुन्ने एउटा बाध्यता थियो, त्यो बेला सुन्नै पर्थ्यो हरेक कुराहरू थाहा पाउनको लागि। अब आजको लागि चाहिँ अलिकति समय फरक भइदियो, त्यो समयको यो खेल हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम। हुन्छ, हामी यति बेला छोटो विश्राममा जान्छौँ। अन्तिम विश्रामपछि तपाईँको एसएमएसहरू लिन्छु। 9861505970मा तपाईँको पनि केही जिज्ञासा छ भने चन्द्रमणि गौतमसँग राख्न सक्नुहुनेछ। 9861505970।
यो छोटो र अन्तिम विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरूको आजको श्रृङ्खलामा हुनुहुन्छ। आज हाम्रो बसाइमा हुनुहुन्छ सञ्चारकर्मी, त्यसै गरी सङ्गीत व्यवसायी भनेर रुचाउँछु र त्यसै गरी राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अहिलेका उपाध्यक्ष हुनुहुन्छ चन्द्रमणि गौतम। विशेष गरी धेरै सम्मान पाउने व्यक्ति मध्येमा पनि चन्द्रमणि गौतमलाई मैले लिन्छु, किनकि उहाँको एकचोटि म घरमा गएको थिएँ, पुरा त्यो घरभरि नै उहाँको प्रमाणपत्र देखेको थिएँ। हो नि होइन दाइ?
त्यो आम श्रोताको माया होइन, अब मन सायद कार्यक्रम स्तरीय दिएर नै सायद मन पराउनु भयो होला होइन, त्यो एउटा मायाको चिनो भएर दिनुभयो होला, त्यही हो, ससम्मान दिइसकेपछि स्वीकार्नै पर्यो होइन।
एकदम। त्यो त मैले त एकचोटि यस्तो पनि सोचेँ, दाइ जस्तो चाहिँ कहिले हुन्छु होला म भन्ने पनि सोचेको छु कि त्यहाँ पुगेपछि त्यो घरमा हेर्दा।
त्यो यस्तो कमल भाइ, अब समय हो होइन, सङ्घर्ष गर्दै गइसकेपछि त्यो सङ्घर्षको प्रतिफल आउँछ नि।
हजुर
हामीले आजभन्दा एक दशक अगाडिदेखि सङ्घर्ष गरेका थियौँ नि त, त्यहीकै प्रतिफल त हो नि आज जस्तो लाग्छ।
हजुर, एकदम एकदम हो दाइ। अब म सन्देशतर्फ लाग्छु, धेरै सन्देशहरू आएका छन् है दाइका लागि भनेर। दाइलाई चाहिँ सुन्दैछु भनेर सुर्नुदर लामी मगरले लेख्नु भएको छ र साङ्गीतिक यात्राको शुभकामना लेख्नु भएको छ। त्यसै गरी अमृत नेउपानेजीले पनि हजुरलाई धेरै सम्झिरहेको हुँदो रहेछ र धेरै मनपर्ने कार्यक्रम।
सोनुजीलाई अमृतजी दुवैलाई धन्यवाद।
अमृत नेउपाने जो राष्ट्र यता मेचीकाली श्रोता समूहको पनि हुनुहुन्छ।
रेडियो श्रोता समूहका अध्यक्ष हुनुहुन्छ।
जस हजुरले त्यहाँ पनि धेरै साथ दिनुभएको थियो कुनै समय है। र अर्को एसएमएस आएको छ, विक्रम गौतम लेख्नुहुन्छ, सही हो लेख्नुहुन्छ, मेरो त दाजुको के देख्नु, दाजुभाइ पो पर्नु हुँदो रहेछ, खुसी लाग्यो भन्नुभएको रहेछ, गौतम भएर पनि होला सायद है।
उहाँलाई पनि धन्यवाद छ।
र दाईको कार्यक्रम चाहिँ धेरै सुन्छु, गायक हुनुहुँदो रहेछ उहाँ चाहिँ है, र धेरै नजिकबाट कार्यक्रम सुन्ने गर्दछु र कार्यक्रमको बारेमा पनि बोल्नु भएको छ, जस्तो कलाकारहरूको बारेमा बोल्नु भएको छ, कस्ता कलाकार चर्चित भन्ने कुरा गर्नुभएको थियो, अनलाइन खबर आएका खबरहरूलाई चाहिँ खबरदारी गर्नुभएको थियो। तपाईँले यस्तो कुराहरू गरिरहँदाखेरि हामी कलाकारको लागि धेरै खुसी लाग्छ भन्नुभएको रहेछ। साथमा कमल सरगम पनि निकै सङ्गीत क्षेत्रमा के भूमिकामा खेल्नु भएको छ र यसमा
यतिखेर कमल भाइ, मैले जस्तै हाम्रो उहाँले अनलाइन खबरको कुराकानी गर्नुभएको थियो, खबरदारीका कुराहरू गर्नुभएको थियो, पक्कै पनि यो खबरदारी त हामीले जसले बाटो बिगार्छ होइन, त्यो बेला हामीले ती बेलामा हामीले भन्छौँ।
हजुर हजुर एकदम
जस्तै हिजोको सुरुवाती दिनदेखि नै हामीले लोकसङ्गीतमा आएका विकृति विसङ्गतिका बारेमा बोल्थ्यौँ र अहिले पछिल्लो समय जुन अनलाइनहरू चर्चामा छन्, अनलाइनहरू अगाडि आउनुपर्छ, त्यो राम्रो कुरा हो। तर यतिखेर मैले भन्नुपर्दा जस्तै एउटा चलेको चाहिँ अनलाइन जो चाहिँ चर्चाको शिखरमा छ, उसले चाहिँ नबुझिकन कस्तो भने कलाकार के हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो होइन। ऊ चर्चामा छ कि छैन, ऊ चर्चित कलाकार हो कि होइन, ऊ अथवा स्थापित हो अथवा ऊ नव हो होइन।
एकदम
अनलाइनमा चाहिँ कस्तो भनेदेखि इन्टरभ्यू लिने आज हाम्रो साथमा हुनुहुन्छ चर्चित कलाकार भनिदिने होइन, वरिष्ठ कलाकार भनिदिने, त्यो एउटा कलाकारको त्यो इज्जतै चाहिँ बेइज्जत भए जस्तो लाग्ने होइन, त्यो खालको।
चर्चित भन्नु एकदम एकदम सिधो ऊ आफैलाई पनि सुन्दाखेरि लाज हुने क्या।
तर हामीले यति मात्र सजग गराउन खोजेका हौँ कि चर्चित छ भने चर्चित भनिदिनुहोस्, स्थापित छ भने स्थापित भनिदिनुहोस्, वरिष्ठ छ भने वरिष्ठ भनिदिनुहोस्, अनि नवकलाकार छ भने नव भनिदिनुहोस् न। त्यति भनिदिँदा कसको के बिग्रिन्छ होइन। गीत सङ्गीत उहाँका एउटा सुनेका छैनौँ, उहाँले निकालेका एउटा गीत सङ्गीत चर्चामा छैन भने उनीहरूलाई नै चर्चित भनिदिँदाखेरि यो चर्चित शब्दको अलिकति बेइज्जत भयो कि, त्यही भएर नै मैले त्यो प्रसङ्ग रेडियो कार्यक्रम इन्द्रेणीबाट लिएको थिएँ।
छैन एकदम जोड्नु भएको थियो। मैले नि एक दिन त्यो स्ट्याटस पनि राखेको थिएँ, सम्भवतः धेरै मेटियो।
उहाँको सायद यो जिज्ञासा मेटियो होला।
अर्को पनि दाइलाई नमस्कार भनेर चाहिँ इमेज लोक भाकाबाट चाहिँ एसएमएस आएको रहेछ फेरि।
अहो,
र यता अर्को एसएमएस आएको छ, दीपक सुनवार लेख्नुहुन्छ, दुवैजनालाई मेरो चाहिँ नमस्कार भन्नुभएको छ र मलाई दाइको प्रोग्राम एकदमै मनपर्छ, अझै पनि राम्रो होस्, धेरै शुभकामना दिन चाहन्छु भन्नुभएको छ।
उहाँलाई पनि धन्यवाद छ,
र अर्को एसएमएस आएको छ, खुसी लाग्यो दाइलाई सुन्दैछु भनेर सबिना मगरले पनि लेख्नुहुन्छ। र सरस्वती सुनवारजी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, ल दाइलाई धेरै सम्झिरहेको छु र दाइको सफलताको शुभकामना, धेरै राम्रो बोल्नुहुन्छ, विशेष गरी गीत सङ्गीतलाई अगाडि बढाउन दाइको ठुलो भूमिका छ भनेर पनि लेख्नु भएको छ सरस्वती सुनवारले।
उहाँहरूलाई पनि धन्यवाद छ।
एउटा एसएमएस आएको छ, राजु सुन्दासजी लेख्नुहुन्छ धादिङबाट, उहाँले भन्नुभएको छ, दाइ अलिकति घमण्डी हो कि र फेसबुकमा म्यासेज गर्दा पनि रिप्लाई नगर्ने, खासमा यसले चाहिँ कसरी चलिन्छ भनेर।
यस्तो कमल भाइ, राजुजीलाई धन्यवाद छ होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जसरी हेऱ्यो त्यसरी बुझ्ने हो होइन।
एकदम
सायद कमलजीले केमा घमण्डी देख्नुभयो थाहा छैन, तर म चाहिँ चाहन्छु जति साथीहरू मसँग हुनुहुन्छ उहाँहरूको मन नदुखोस् जस्तो लाग्छ होइन। कहिले पनि आफूले त्यो खालको घमण्डता चाहिँ मैले लिएको छ जस्तो लाग्दैन। कहिलेकाहीँ हुनसक्छ, म यतिखेर त्यो प्रसङ्ग लिन्छु, उहाँले एसएमएस सायद रेडियोमा गर्नुहुन्छ होला होइन, उहाँका एसएमएसहरू पनि वाचन भएका छन्, तर त्यो एसएमएस यति धेरै चाङ आउँछ, त्यो कमल भाइलाई पनि थाहा छ होइन।
एकदम थाहा छ, हुँदैन।
कहिलेकाहीँ त्यो एसएमएसहरू वाचन भएन भनेदेखि ओहो दाइले मेरो एसएमएस पढिदिएन भन्न उहाँले त्यो तर्कले लिनु भए हुनसक्छ हो, त्यसको लागि चाहिँ क्षमा चाहन्छु, किनभने म घमण्डी भएको चाहिँ होइन।
घमण्डी हो भने हामीसँग कसरी मिल्नुहुन्छ र होइन? मैले किनभने हामी पनि कुनै समय त्यही क्षेत्रबाट आएका मान्छे र म केही म्यासेज लिँदै बिदा हुने बेला भइसकेको छ। लेख्नुहुन्छ, नमस्कार हजुरहरू दुवैलाई भनेर, अनि हजुरहरूको प्रोग्राम चलाउने शैली राम्रो लाग्छ र अहिले लोकसङ्गीतमा आएको विकृति विसङ्गतिलाई चाहिँ रोक्नको लागि चन्द्रमणि गौतमले कस्तो खालको भूमिका खेल्नु भएको छ भनेर लेख्नु भएको रहेछ। र उहाँले चाहिँ लेख्नु भएको छ, संदेश कुमार खड्कासँगको जोडी फेरि हामीले कहिले देख्न पाउँछौँ चन्द्रमणि गौतमसँग?
यतिखेर म उहाँको यो चाहिँ जुन छ जिज्ञासा उहाँलाई मेट्न चाहन्छु। संदेश कुमारसँग अब कुनै दिन फेरि काठमाडौँ आएको बेला भेट होला होइन।
त्यति हो।
अब हिजोको जस्तो त्यो जोडी त सायद अब अगाडि बढ्न सक्दैन, किनभने ऊ सात समुद्र पारी छ, म यहाँ छु होइन। त्यसैले अब सन्देशसँग सँगै रहने एउटा धोको चाहिँ तपाईँहरूको पुरा यस्तै अन्तर्वार्ताको हामीले भनेको बोल्ने हो, हामीले झकझकाउने हो, हामीले सधैँभरि सजग गराउने हो। ती कुराहरूमा हामी सधैँ अडिग छौँ, हामी सधैँभरि चाहिँ विकृति विसङ्गतिका बारेमा बोलिरहन्छौँ। सुन्ने निकायले एक दिन अवश्य पनि सुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। म मात्र छैन, हाम्रो पुरै सञ्चारकर्मीको टिम छ, त्यो टिम लाग्नेछ, विकृति विसङ्गति बारेमा खबरदारी गरिरहनेछ।
सफलता वास्तवकोटीले पनि सम्झना भन्नुभएको छ, धेरै मिठो सम्झना।
यहाँलाई पनि सम्झना,
त्यसै गरी दिनेशजीले पनि दाइलाई सम्झिरहनु भएको रहेछ, सम्झना गौतमजीले, दुर्गा खतिवडा लगायत सबैले सम्झिरहनु भएको छ।
सबैलाई मिठो सम्झना।
र दाइ अन्तिममा के भन्नु छ? समय
अन्तिममा अब कमल भाइले होइन, सधैँ हामी अरूको चाहिँ चियो चर्चा गर्थ्यौँ होइन, आज मेरो चियो चर्चा गर्नको लागि केही कुराहरू आम श्रोतासँग सँगै रहनको लागि कमलले यो लोकप्रिय कार्यक्रम गामबेसीका धुनहरूमा बोलाउनु भयो। कमल भाइलाई पनि धेरै धन्यवाद छ। प्रविधिमा साथ दिने बहिनी हँसिली मसिली रहेछन् है, उनलाई पनि धेरै धन्यवाद छ। त्यही हो, आम श्रोतासँग सँगै रहेर आफ्ना मनका दुई चार शब्द राख्ने एउटा बाटो मिल्यो। सधैँ हामी आफ्नो बारेमा भन्थ्यौँ, अरूको बारेमा भन्थ्यौँ, आज आफ्नो बारेमा केही कुराहरू जानकारी गराउन पाइयो।
आफ्नो बारेमा भन्न पाइयो।
यसको लागि रेडियो राजधानी सँगसँगै कमल भाइलाई धेरै धन्यवाद छ।
हुन्छ, केही सम्पर्क माध्यमहरू दिन मिल्छ भने?
मेरो खुल्ला छ जहिले पनि, केही सल्लाह सुझाव छन् भने मेरो फेसबुकमा नि तपाईँ साथी बन्न सक्नुहुन्छ, सँगसँगै चन्द्रमणि गौतम सर्च गर्नुभयो भने भेट्नुहुन्छ। एउटा मात्र छैन, दुईवटा फेसबुक छ, त्यसैले त्यहाँ खोज्नु होला होइन। त्यसपछि मोबाइल नम्बरै छ, दिँदा हुन्छ
9841 43 42 72 होइन?
अवश्य पनि।
भन्दै आजको विषयबाट म कमल सरगम र हाम्रा सहकर्मी चन्द्रमणि गौतम हामी दुवै छुट्टिन्छौँ। नमस्कार।